नमस्कार, आज हामी कुस्मा नगरपालिका वार्ड नम्बर 3 बुकेनीमा छौँ र हामीले आज एउटा कृषि फार्मको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ र हामीसँग हुनुहुन्छ मेरो प्यारो दाई हुमबहादुर थापा र उहाँको यो अर्ग्यानिक फार्म। अब हामी उहाँकोसँग लागौँ, उहाँलाई स्वागत गरौँ।
नमस्कार, शुभ बिहानी। म यो कुस्मा नगरपालिका वार्ड नम्बर 3 साबिक दुर्लुङ गाविस वार्ड नम्बर 7 यो बुकेनी टोल भन्छ यसलाई। र यसमा यो बुकेनी अर्ग्यानिक कृषि फार्म भनेर मैले फार्म रजिस्टर्ड पनि गरिसकेको छु। र यसमा म फलफुल प्लस तरकारी मिश्रित खेती जस्तै गर्न लागेको छु, सञ्चालन गर्न लागेको छु। म कृषक, म विदेश पनि गएर आएँ, नेपालमा सानो सानो संस्थाहरूतिर पनि काम गरेँ सामाजिक परिचालकहरूको रूपमा। र त्यहाँ काम गर्दाखेरि पनि यस्तै किसिमको कृषकलाई कसरी स्वावलम्बी बनाउन सकिन्छ, कसरी समाजको पाटोलाई चाहिँ कृषिबाट चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ गरिब निमुखा मान्छेहरूलाई भन्ने किसिमको त्यस्तै त्यस्तै किसिमको प्रेरणाहरू दिन्थेँ र मैले सिकेको पनि त्यही कुराहरू नै हो। र त्यसैले अब सबभन्दा सुरुमा के समाजलाई अरूलाई बदल्नु छ भने आफू बदलिनुपर्छ भन्ने ध्येयअनुसार अब अरूलाई सिकाउँदै हिँड्ने, आफूले चाहिँ नगरेर हुँदैन, त्यस कारण आफूले पनि देखाउनु पर्ने हुँदाखेरि मैले यो कृषि फार्म दर्ता गरेर सबभन्दा सुरुमा मैले अलैँची खेती गरेँ, हुन्छ कि हुँदैन भनेर परीक्षण पनि गरेँ। यो असाध्यै राम्रो भयो। यो अलैँची हाम्रो यो सामुदायिक वनमा भएको अलैँचीको बिरुवाहरू हाम्रो पूर्वेली साथीहरू आएर किन्दाखेरि उहाँले चाहिँ त्यो बढी गाँच बाक्लो भएर फालेको गाँचहरूको टुसा लिएर चाहिँ मैले सारेँ। अब त्यसबाट पनि हुँदो रहेछ। अहिले लगभग गत साल पनि राम्रै फल्यो, अहिले एक मन जति फल्यो यो अलैँची पनि। एक मन भनेको 40 किलो हो, सुकेको एकदम राम्रो सुकेको हो। त्यसो हुँदाखेरि अहिले अलैँचीको भाउ त छैन, तर कृषकलाई कहीँ पनि छैन छन् त, तैपनि आफ्नो जीविकोपार्जन र आफूलाई चाहिँ एउटा असाध्यै सन्तुष्टि मिल्छ। अहिले मैले एउटा राम्रो किसिमको यो पिस्को नेपालले पनि मलाई सहयोग गरेको छ यो टनेलको लागि। जस्तै मलाई अहिले हाम्रो कुस्मा नगरपालिका वार्ड नम्बर 3 जनप्रतिनिधिज्यूहरू वार्ड नम्बर 3बाट पनि लगभग रु 50,000 रुपियाँ जति मलाई पुरस्कृत गर्नुभएको छ यो फार्म सञ्चालनको लागि। म असाध्यै खुसी छु उहाँहरूसँग। र अब मैले अब यसरी यो यहाँ हेर्नुहोस्, यो झन्डै लोपोन्मुख प्रजाति हो यो स्थानीय रैथाने कोपी भन्छन्। र अब हुन त यो काउली प्रजाति नै हो, काउली नै हो। यो लोपोन्मुख भइसकेको जातलाई चाहिँ मैले चाहिँ यसलाई प्रमोट गर्दैछु र असाध्यै सन्तुष्ट छु। गत साल धेरै थिएन, 10-12वटा बेर्ना थियो र मैले 10-12वटा बेर्नाबाट विकसित गरेँ, किनभने यसको बिउ चाहिँ उत्पादन गर्न सकिँदैन, त्यसलाई धेरै झन्झटिलो हुन्छ, त्यो हामीले त्यसलाई चाहिँ प्रविधि ज्ञानहरू हामीसँग छैन। त्यो हुँदाखेरि यसको यो काउली काटिसकेपछि यो काण्ड काण्डबाट त्यो पातहरूको सबै काण्डबाट बेर्नाहरू आउँछ र यसलाई चाहिँ भोलि मनसुन सुरु भइसकेपछि वैशाख जेठमा चाहिँ हामीले सार्ने हो। समय चाहिँ असाध्यै लामो लाग्छ, लगभग 10 महिनै लाग्छ यो फल्नलाई। तर राम्रो गर्ने हो भनेदेखि यसलाई मलजलको राम्रो व्यवस्थापन गर्न सक्यो भने एउटै काउली 8-10 किलोसम्म फल्ने जानकारहरूले बताउनु भएको छ। र यसको विशेषता अचम्मको विशेषता छ, यसलाई महँगो बिउ किनेर बेर्ना लगाउने नर्सरी गर्ने झन्झट पनि भएन। यसले आफै बेर्ना तयार बनाउँछ यसको काण्डहरू डाँठहरूबाट। र अनि फेरि यसको के भने एकदमै लोकल अरू काउली जस्तो बजारको जस्तो धेरै पाक्ने पनि हुँदैन, यो ठिक्क एकदम राम्रो हुन्छ। तपाईँको 1-2 सिटी कुकरमा पकाए पनि हुन्छ। यसको विशेषता भनेको त्यो हो। र अनि तपाईँलाई 1-2 छाक काउली ठुलो छ, अब सबै काट्दाखेरि अब बिग्रिने डर सर्ने डर पनि हुनसक्छ। तपाईँको आधा बुट्टामै काटेर आधा बुट्टामै छोडिदिने, आधा हामीले तरकारी बनाउन लगाइदिए पनि लगेर खाए पनि यसलाई 2-4 दिन त्यहाँ राख्दाखेरि बिग्रिँदैन, सर्दैन, अझै त्यहाँ वृद्धि विकास भइरहन्छ, आफूलाई अझ कडापन दिइरहन्छ। त्यस्तो किसिमको यो काउली हो। यसलाई अझै धेरै विस्तार गर्दैछु र अब सुरु सुरुमा परीक्षण गरेँ, अब परीक्षण गर्दा गर्दै अब राम्रै भइरहेछ। तपाईँहरू भाइ छिमेकी जस्तै अब वाडा पिस्को नेपाल अब धेरै मलाई यो म अझै सम्झिन चाहन्छु, यो जापानी कोइन भन्ने एउटा संस्थाले पनि मलाई दमौली तुलसी दुम्सी चौरमा ट्रेनिङ अर्गनाइज गर्नुभयो, जहाँ हाम्रो यो कुस्मामा अवस्थित कालीगण्डकी स्वावलम्बन कालीगण्डकी सामाजिक एउटा संस्था छ, सामाजिक कालीगण्डकी सामाजिक अध्ययन केन्द्रले पनि मलाई सपोर्ट गरेको हो। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अनि मैले थोरै एउटा बेसिक नलेज सिटिभिटीबाट पनि 3 महिना कोर्स चाहिँ सिकेको हुँ।
ओके।
त्यति धेरै उहरू त ज्ञान त छैन, तैपनि 3 महिना जति मलाई चाहिने थियो पूर्वाधारको कुराहरू, ती कुराहरू लगभग लगभग छ। अब यसरी मैले यो पाटोलाई चाहिँ सागसब्जीको पाटो बनाएर लाने सोच छ। अनि यो पुछारको गरामा चाहिँ एउटा किसिमको एउटा भोलि नक्साङ्कन हुँदाखेरि पनि यसरी बेरीको यो अलैँची सबभन्दा लास्टको गरामा अलैँची छ, अनि त्यहाँ प्लस किबी पनि छ। हुन सक्यो भने माथि चाहिँ किबी, तल चाहिँ यो स्पेस रहेको ठाउँमा चाहिँ किबी होस् र यो पनि परीक्षण जस्तै हो। त्यो हुँदाखेरि त्यो कस्तो कतिको सम्भव हुन्छ, कति सफल भइन्छ, भयो भने भोलि बिचको जग्गा अलैँची त्यो किबीले छोडेको स्पेस जग्गाहरूमा चाहिँ अलैँचीलाई एकदमै छहारी चाहिने हुँदाखेरि भोलि किबीले सपोर्ट गर्छ कि गर्दैन त भन्ने किसिमको हाम्रो अध्ययनको विषय पनि छ। जहाँसम्म लाग्छ मलाई त्यो हुन्छ जस्तो लागिरहेछ। र यता आएर मैले यो स्याउहरू भयो, आलमन्डहरू भयो, यिनीहरू पनि परीक्षण गर्दैछु। अहिले बिरुवाहरूको अवस्था एकदम राम्रो, यो एक साल मात्रै भएको बिरुवा हो, एकदमै राम्रो चाहिँ भइरहेको छ, बढिरहेको छ। र यता माथि पनि अब किबी पनि लगाएको छु। तपाईँको यता माथि अझै खाली जग्गा छ। अहिले 100 बिरुवा, कम्तीमा पनि 100 बिरुवा चाहिँ किबी होस् भन्ने मेरो लक्ष्य छ। त्यही अनुसार मैले काम गरिरहेको छु। कृषि ज्ञान केन्द्र पर्वतबाट पनि मैले सपोर्ट पाइरहेको छु धेरै कुराहरू। त्यो हुँदाखेरि म धेरै आशावादी छु र यसलाई चाहिँ एउटा भोलि एउटा राम्रो फर्मको रूपमा चाहिँ विकसित गर्ने उद्देश्य छ। अब हेरौँ कति सफल हुन्छ। र यो पनि यो बैठाने कोपी नै हो, काउली, यो असाध्यै राम्रो हुँदो रहेछ।
यसको विशेषता देखिहाल्नुभयो। हामीले अहिलेसम्म देखिरहेको काउलीभन्दा हेर्दा पनि छुट्टै प्रकारको छ। सानसानो हुने काउली मध्येमा चाहिँ हामीले पहिला खाइराख्ने काउली भनेको यो पुरानो काउली चाहिँ यी भयो,
बजारमा पाइने
बजारमा पाइने काउली यी भयो भने यो भनेको एकदम छुट्टै विशेषता भएको काउली छ।
बैठाने।
यसको डाँठदेखि लिएर सबै कुराहरू एकदम भिन्न छन् र हामी फेरि अगाडि बढ्दैछौँ। यो हाम्रो यो भेजिटेबलको पार्ट भयो। अब हामी नगदे बाली र अलिकति फ्रुट जस्तै किवीको बारेमा हेर्न गइरहेका छौँ। दाइ, अनि हामीलाई यो किवीको बारेमा यो गाउँमा कस्तो भइरहेको छ, हामी चाहिँ अहिले सुरुको स्टेजमै छौँ। अब यसमा कसरी यो गाउँमा चाहिँ अरू ठाउँमा कस्तो भइरहेको छ र यसको फ्युचर बेनिफिट चाहिँ के के छ, प्लान के के छ हजुरको, त्यसको बारेमा पनि केही भनिदिनुहोस् न।
हजुर, यो किबी वास्तवमा भन्यो भने नेपालको गाउँघरमा, नेपालको बजारमै पनि अलि नयाँ खालको फल हो यो।
ओके,
नेपालमा खासै सबै ठाउँमा अहिले पाइएको छैन, तर अहिले विस्तार हुने क्रममा लगभग धेरै जिल्लाहरूमा पनि विस्तार भइरहेको छ। हामीलाई सुरुको अवस्थामा 2 लाख कुस्मा नगरपालिकाले पनि हामीलाई यो हरियाली कृषि समूह, जसको संयोजक खेम गुरुङ हुनुहुन्थ्यो, उहाँबाट केही सपोर्ट पायौँ। जस्तो पोलहरू चाहिँ यो टी स्ट्यान्डहरू चाहिँ बनाउने निर्माण गर्ने कार्य गऱ्यौँ। त्यसरी नै हामीले यो पुरानो 7 नम्बर कुस्मा नगरपालिकाको वार्ड नम्बर 7 साबी दुर्लुङ 7मा चाहिँ हामीले त्यो वितरण गऱ्यौँ। त्यसपछि कृषि ज्ञान केन्द्रको फुल्ली सहयोग लगभग 12,47,000 रुपियाँको अनुदान हामीलाई प्राप्त भयो। त्यस अनुरूप हामीले पोल स्ट्यान्डहरू खरिद बनायौँ अनि किबी बिरुवा पनि हामीले 600 जति बिरुवा लियौँ। त्यसमा चाहिँ अब लगभग 65 जना कृषकहरू हामीसँग यो कृषि किबी खेतीमा आबद्ध हुनुहुन्छ, समग्र दुर्लुङभरिमा 65 जना कृषकहरू। र अब यो खेम गुरुङले फलाइसकेको हुँदा हामी असाध्यै उत्साहित भएर यो अल्टिच्युडमा हुने खेती भएको हुँदाखेरि हामी धेरै कृषकहरू लगभग यो टोलमा हरेक घरमा मिनिमम 5वटा बिरुवा चाहिँ किबीको छ र अझै धेरै कृषकहरूले धेरै राम्रो किसिमको बिरुवाहरू बनाइसक्नु भएको छ। र आशा छ हामी यो बजार भाउ असाध्यै महँगो छ र सर्वसाधारणसँग पुग्न नसकेको किबी फल हो, किनभने यसको मूल्य अत्यन्तै धेरै। अब तपाईँको भाटभटेनी पोखरा काठमाडौँमा किन्यो भने 800-1000 रुपियाँ केजीको पर केजी पर्छ भने भोलि हाम्रो यो खेर गइरहेको बाँझो जमिनमा भएर भोलि हामीले 200 रुपियाँ 150 रुपियाँ केजीमा हामीले झार्न सक्यौँ भने बल्ल सर्वसाधारणको पहुँचमा किबी फल पुग्न सक्छ। त्यसकारण हाम्रो उद्देश्य भनेको त्यो हो।
पक्कै पनि दाइ। हामीले न्युजमा सुनिरहेका हुन्छौँ कति तरकारी यो फ्रुटहरू हामीले इन्डियाबाट आयात गर्नु परिरहेको छ र त्यो अवस्थामा हामी यो ठाउँमा आफ्नै जमिनलाई प्रयोग गरेर यहीँका युवाहरूलाई स्वावलम्बन बनाउनको लागि दाइले गरिराख्नु भएको यो प्रयास धेरै नै सराहनीय छ। र हामीले यहाँ देख्दैछौँ किवीको लागि बेर्नाको पनि यहाँ नर्सरी क्रिएट भइरहेको छ।
यो हामीले सुरुमा परीक्षण मात्रै गऱ्यौँ, उमार्न सक्छौँ कि सक्दैनौँ।
यो अहिले वास्तवमा किवी, हामीले किवीको नर्सरी, किवीको बेर्ना चाहिँ असाध्यै महँगो पर्छ। तपाईँको अहिले बजारमा 350 भन्दा माथि पर्छ, लगभग 500 पनि पर्न जान्छ पर बिरुवाको। के भन्दाखेरि यो कृषकलाई लगाउन इच्छा भयो भने भए पनि असाध्यै महँगो छ। त्यस कारण हामीले स्थानीय रूपमै यसलाई चाहिँ बेर्ना तयार गर्न सक्यौँ भने, किनभने अब ढुवानीको झन्झट भएन, टाढा टाढा यहाँबाट बिरुवाको लागि चाहिँ इलाम, काभ्रे, दोलखा पुग्नुभन्दा यही ठाउँमा चाहिँ गर्न सक्यौँ भने पनि असाध्यै राम्रो। तर यो यसको यो रुख चाहिँ जङ्गली रुख हो। यसलाई हामीले भोलि पछि काटेर यो पेन्सिल साइजमा चाहिँ काटेर कलमी गराउनुपर्छ। कलमी गरिसकेपछि मात्र यसको बल्ल फल्ने रूप हुन्छ। यो फलेको बिरुवाबाट लिएर हामीले चाहिँ यहाँ यसलाई चाहिँ जोड्ने हो, ग्राफ्टिङ गर्ने हो।
धेरै राम्रो।
त्यसपछि मात्रै एउटा बिरुवा तयार हुन्छ। तर अहिले यो जङ्गली रुख हो, यो नफल्न पनि सक्छ।
ओके ओके, हुन्छ, हामी अब अगाडि बढौँ। ल, हामी अगाडि बढ्दैछौँ। हामीले यहाँ दाइको सिँचाइको लागि ट्याङ्की पनि देखिरहेको छौँ। उहाँले एकदम प्रोफेसनल हिसाबमा पानीको पनि व्यवस्था होस् भनेर यो पानी ट्याङ्की बनाउनु भएको छ। र हामी तल देख्दैछौँ अलैँची खेती धेरै नै सप्रिएर आइरहेको छ। यही पालि मात्रै यो दाइको फार्मबाट 80 केजी जस्तो अलैँचीको चाहिँ उहाँले प्रड्युस गर्नुभयो र अहिले त्यो सुकाउने अवस्थामा छ,
बिक्रीको अवस्था
बिक्रीको अवस्थामा। ओके, र यहाँ सिँचाइको पनि एकदम राम्रो व्यवस्था छ। हामी चाहिँ अब यो फलफुलको फाँटतिर आइरहेका छौँ। दाइ, हामीलाई यसको बारेमा केही भनिदिनुहोस् न।
यो ओखर हो।
ओके, क्यास क्रप
यो अल्टिच्युडमा एकदमै सम्भावना बोकेको फल हो यो दन्ते ओखर।
हो।
मैले चाहिँ यसलाई काठमाडौँबाट म आफै गएर लिएर लगाएको।
ओके
यसको बजार भाउ पनि असाध्यै राम्रो छ। तपाईँको विशेष गरेर दीपावली, चाडबाड, दसैँहरूमा चाहिँ यो असाध्यै जान्छ।
ओके
यसलाई यो हामीले हुर्काउनु फल्न टाइम चाहिँ यसले लिन्छ, 8-10 वर्ष लाग्छ यसलाई फल्नको लागि।
ओके, हो
तर भोलि यसलाई किसानले त्यति धेरै झन्झटिलो हरेक साल चाहिँ सिँचाइ यताउता त्यति धेरै गर्नु पर्दैन, मिहिनेत गर्नु पर्दैन। जुन अवस्थामा बिरुवामा हामीले गऱ्यौँ त्यसपछि यो आफै आफै अटोमेटिक प्राकृतिक रूपमै यसले फलहरू दिन्छ।
हो, नगदे बाली हो। र हामी डुल्दैछौँ र मैले यहाँ एउटा लहरा देखिरहेको छु। यो हेर्दाखेरि एउटा लहरा छ, यसको बारेमा केही भनिदिनुहोस् न दाजु।
ए भाइ, त्यो अङ्गुर हो।
हजुर।
मेरो एकजना कृषि सम्बन्धी विशेष ज्ञान भएको साथी अमेरिकाका जोन राणा, उहाँ स्याङ्जामा बस्नुहुन्थ्यो, जो पिसकोर स्वयंसेवक पनि हुनुहुन्थ्यो।
ओके।
उहाँले चाहिँ यहाँ आएर भ्रमण गर्नुभयो। यहाँ एक हप्ता जति पनि बस्नुभयो हामीसँग। त्यसमा चाहिँ यो वातावरणमा हुन सक्ने अङ्गुर हो दाइ, यो लगाउनुहोस् भनेर यहाँ अङ्गुर दिनुभएको छ। बेर्ना राम्रै भइरहेछ। 5-6 महिना भयो लगाएको। अनि त्यहाँ यो गरामा तिनवटा छ र अरू बेर्नाहरू पनि छ। मैले त्यसको लागि अलि राम्रो वातावरण मिलेको ठाउँ खोज्दै थिएँ। यो पनि किनभने एकदमै किवी जस्तै लहरे बाली हो, धेरै झ्याङ्गिएर जान्छ। यसलाई पनि टी स्ट्यान्डहरू, पोल थाँक्राहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। हेरौँ, यसलाई पनि भोलि फलिहाल्यो भने अझै राम्रो किसिमको, राम्रो मूल्य पर्ने, हामीलाई धेरै सपोर्ट गर्ने किसिमको। फलै बेच्नुपर्छ भन्ने पनि छैन, प्रविधिको जमाना हो। अब भोलि यसबाट अरू अरू किसिमका खानेकुराहरू, परिकारहरू पनि, वाइनहरू जस्तै अरू अरू जामहरू यस्तै किसिमको बनाउन पनि सकिन्छ।
वाइन जस्तै वाइन।
अब यहाँ फलिहाल्यो भने पनि राम्रो हुन्छ।
पक्कै पनि।
अब यो खेतीमा अब किन अग्रसरता भएको भाइ भन्दा म जस्तो यो मेरो यो पुरै खोलो लगभग 9 रोपानीको हाराहारी छ।
हजुर।
तपाईँ यो खोरभित्र 4-5 महिना दुःख गर्यो उसमा, अनि त्यो गर्दाखेरि कोदो जम्मा 5 मुरी मात्रै फल्छ।
हो,
5 मुरी भनेको हाम्रो म्याक्सिमम् प्राइस राख्दाखेरि पनि 10,000 भन्दा मलाई आम्दानी हुने थिएन। अनि त्यो घर खानामै ठिक्क हुन्थ्यो। तपाईँको अहिले त्यो 10,000 रुपियाँ चाहिँ मेरो यो एउटा गराको काउली 100 बोटले नै त्यो 10,000 रुपियाँ चाहिँ मेरो अझै बढी प्रफिटमा जान्छ।
हो, त्यही त।
एउटा गराकै काउलीले यो खोर बराबरको कोदोको मूल्य बराबर एउटा गराको काउलीले निकालिदिन्छ।
हो,
भनेपछि त यो अब मेरो यो यसै सरसर्ती हेर्दाखेरि 9वटा गराहरू छ। अब मलाई 8वटा गरा त मलाई त अरू खेतीबाट त मलाई त्यसै फाइदा भयो।
हो,
जब यो पुरैमा हुने 10,000 बराबरको कोदोको मूल्य चाहिँ एउटा गराको काउलीले निकालिदिन्छ।
पक्कै पनि, पक्कै पनि।
यस्तो छ कि भाइ। त्यो हुँदाखेरि अब यसमा बढी नाफा हुँदैन, किसान मऱ्यो भन्ने कुराहरू पनि त्यो होइन, आफूले म्यानेज गर्न जान्न पर्यो।
हो, हो,
पक्कै पनि कृषिबाट पनि धेरै गर्न सकिन्छ।
पक्कै पनि यो कृषि आधुनिकरण गर्दै जान्ने जान्ने हो भने चाहिँ थोरै मेहनत गरेर पनि, थोरै लगानी गरेर पनि भइरहेको स्रोत साधनबाट अझै धेरै निकाल्न सकिन्छ भन्ने कुरा पनि यहाँ देखिरहेको छौँ।
जस्तै एक्जाम्पल त्यो कसरी भन्न पनि मान्छेलाई अप्ठ्यारो हुनसक्छ। जस्तै यो काउलीले 3 केजी दिन्छ, मिनिमम पनि 3 केजी दिन्छ भनेदेखि 100 रुपियाँमा हामीले अक्सिजन निकालेर 100 रुपियाँ केजीमा बेच्न सक्यौँ भने पनि भनेपछि त 30,000 रुपियाँ भयो नि त।
हो, पक्कै पनि हो,
भनेपछि त मैले अझ 10,000को कुरा गर्दैछु, 30,000 रुपियाँ त एउटा गराएको काउलीले निकाल्छ।
त्यही त, पक्कै पनि,
किनभने यो फेरि अब पछि अब यो अर्को खालको काउली चाहिँ हामीले यो सिनोमेस्टिकहरू, वैष्णो क्राउनहरू यिनीहरू लगाउन सक्यो भने त वर्षको 4 भली पनि निकाल्न सकिन्छ।
त्यही त,
एउटा एक सालमा एउटा खेतीमा एकपटक मात्रै होइन, त्यो 4 पटक 4 महिनामा फल्छ यहाँ, 4 महिना 4 त्यहाँ 12, 3 पटकसम्म काउली लगाउन सकिन्छ।
त्यही त।
भनेपछि कति हुन्छ हुन्छ त्यो त्यसरी हेर्नु
कोदोले 6 महिनामा दिन सक्ने कुरा चाहिँ तपाईँको 1-2 महिना 3 महिनासम्ममा नै त्यसको डबल ट्रिपल त्यहाँबाट मुनाफा कमाउन सकिने पनि भयो।
सकिन्छ।
र मैले फेरि देखिरहेको छु एउटा नयाँ प्रजाति जस्तो केही देखिरहेको छु, यसको बारेमा केही जानकारी गराइदिनुहोस् न दाइ।
है। यो म्याकाडेमिया नट भन्ने फल हो। यो नेपालमा सामान्यतया कटुस भनेर बुझ्छौँ हामी, कटुस प्रजातिको हो।
ओ
तर हामी कहाँ पाइने कटुसभन्दा केही ठुलो हुन्छ र यो एकदमै टेस्टी पनि हुन्छ अरे। मैले त खाएको छैन, मैले भर्खर बिरुवा मात्रै लगाएको छु। नेपालको एक दुई ठाउँमा यो फलिसकेको पनि मेरो साथीहरूले जानकारी गराइसक्नु भएको छ।
राम्रो,
र साथीहरूले सामान्य रूपमा पनि 1 केजीको लगभग 1800-2000 रुपियाँ चाहिँ बिक्री पनि भइसक्यो भन्ने किसिमको जानकारी पाएको छु मेरो कृषक साथीहरूबाट।
पक्कै पनि,
त्यसबाट दुई चारवटा बोट पनि यो पनि मैले लगाएको छु।
ओ
हेरौँ भविष्यमा यसले, किनभने बोटको छाँटकाट हेर्दा राम्रै भइरहेको अवस्था देखिरहेको छु मैले।
त्यही त,
तर यो फेरि एकदमै यो धेरै अरू बाली जस्तो पतझट होइन। यो 1-2 वर्षपछि, 2-3 वर्षपछि मात्रै यसले आफ्नो स्वरूप फेर्दो रहेछ। एउटै पात 1.5-2 वर्षसम्म पनि नझरिकन पनि रहने, त्यस कारण यो हाम्रो हरितकरणलाई पनि यसले एकदमै मद्दत पुर्याउने मैले देखिरहेको छु।
धेरै राम्रो। सामाजिक हिसाब, आर्थिक हिसाब र पर्यावरणीय हिसाबले पनि धेरै राम्रो बिरुवाहरू रहेछन्। र यसको बारेमा पनि के भनिदिनुहोस् न।
यो एभोकाडो भाइ, एभोकाडो पनि अब पहिला सुरु सुरुमा नेपालमा यो बारेमा पनि हामीलाई खासै ज्ञान थिएन।
ओके,
यो असाध्यै राम्रो, हरेक प्रकारको रोगीहरूलाई चाहिँ खान मिल्ने खालको फल रहेछ। नेपालीमा यसलाई घिउ फल भनेर भनिन्छ।
ओ
हाम्रो कुस्मातिर पोखरातिर पनि मैले फलेको देखिरहेको छु। 150-200 रुपियाँ पर केजी जाने साथीहरूले, कृषकले मलाई जानकारी गराउनु भएको छ। यो पनि दुई चारवटा बोट मैले लगाइसकेको छु र यो फल्यो भने यो हामीलाई बालकदेखि वृद्धसम्मलाई सबैलाई स्वास्थ्यको लागि अत्यन्त लाभकारी फल एभोकाडो।
हाई प्रोटिन, एकदमै राम्रो।
हजुर।
र हामी चाहिँ आइपुग्यौँ अहिले सबभन्दा यो बुकेनि अर्ग्यानिक फार्मको सबभन्दा उत्तरतिरको भेगमा। र हामी देख्न सक्छौँ अलैँचीका बिरुवाहरू धेरै नै सप्रिएर फलिरहेका छन् र हेर्दा पनि मनमोहक लागिरहेको छ। दाइ, यसको बारेमा तपाईँको प्लान सुनाइदिनुहोस् न।
मेरो यो अलैँची यसरी सिरानमा र सबभन्दा पुछारमा लास्टमा किन गरेको त भन्दाखेरि एउटा बारको हिसाबले पनि र भोलि यो फर्मलाई चाहिँ विकसित रूप दिँदाखेरि सबभन्दा सिरानमा र सबभन्दा पुछारमा चाहिँ यो अलैँचीको बार जस्तै र बिचमा चाहिँ अरू मनमोहक फलफुलहरू अनि अरू खेतीहरू होस् भन्ने हिसाबले पनि मैले एउटा युनिक सोचेर मेरो आफ्नै प्लानिङमा यसरी यो सिधै अब पुरै अलैँची जान्छ। अब यो वर्ष चाहिँ लगाउने सोचमा छु।
हो,
त्यो हुँदाखेरि त्यसरी मैले यो अलैँचीलाई लास्ट र सबभन्दा
पक्कै पनि,
यो एभोकाडो नै हो। यो पनि यो दुई चार थरीको हुन्छ रे, मलाई खासै थाहा छैन, तर फल हेर्दाखेरि कुनै कस्तो कुनै कस्तो खालको मैले पनि देखाएको छु।
हजुर,
र चाहिँ यो सिधै बिजीबाट निकालिएको बिरुवा हो। यसलाई फल्न टाइम लाग्छ र कुनै कुनै फल नफल्न पनि सक्छ। हामीले सिधै फलबाट निकालेको फल भन्ने मैले यसको जानकार भएको व्यक्तिहरूबाट सुनेको छु। र भाइलाई अघि देखाएको चाहिँ त्यो ग्राफिट छुट्टै मूल्य त्यसको लगभग मैले 1200 काठमाडौँबाट हालेर लिएको भने यो बिजीबाट लिएको मलाई हाम्रो यो पिसकोर हाम्रो एकजना केरिसिस हुनुहुन्थ्यो युएसएबाट यहाँ स्वयंसेवक रूपमा, उहाँबाट उपलब्ध भएको। यो पनि दुई चार बोटहरू छ, अवस्था राम्रै भइरहेको छ।
त्यही त, त्यही त। र मैले एउटा क्वेसन राख्न खोजिरहेको दाइलाई चाहिँ, अब यहाँ पहिरो जाने समस्याहरूको लागि चाहिँ त्यो पनि हामीले देखिरहेको छौँ। त्यसको लागि चाहिँ तपाईँले यसमा अहिलेसम्म चाहिँ कसरी यसलाई व्यवस्थापन गर्नुभएको छ? किनकि गाउँको समस्या भनेको एउटा पहिरो जाने र वर्षभरि गरेको मेहनत चाहिँ एक दिनमै सखाप हुने पनि स्थिति आउन सक्छ। त्यसको लागि चाहिँ तपाईँको प्लानिङ त्यसको लागि चाहिँ के छ? किनकि मैले किन सोधिरहेको छु भने तपाईँले यहाँ अम्रिसो पनि लगाएको देखिरहेको छु, जुनले चाहिँ यो पहिरो जानको लागि एकदमै राम्रो, पहिरो जाने ठाउँको लागि रोक्नको लागि चाहिँ एकदम राम्रो भूमिका खेल्ने एउटा
रोकथाम।
रोकथामको एउटा उपाय पनि हो।
हजुर हजुर भाइ, यो किनभने कि अहिलेको वर्षा अत्याधिक नसोचेको भन्दा बढी पानीले हामीलाई दुःख दियो र कल्पनै नगरेको ठाउँहरूमा पहिरोहरू गयो, मानवीय क्षतिहरू पनि भयो।
त्यसको बारेमा केही भनिदिनुहोस् न।
अब सम्भवतः यो 77 सालको दुलुङको पहिरो सायद नेपालकै पहिलो पहिरो पनि थियो र अत्यन्तै चर्चा पनि पायो, देश विदेशबाट सहयोग पनि भयो। र त्यही सालमा त्यही मितिमा चाहिँ मेरो पनि धेरै फर्मको बारीहरू चाहिँ धेरै भत्किरहेको अवस्था छ। मैले नगरपालिकामा नि जानकारी गराएको छु र विशेष गरी यहाँ माथि ठुलो कुलो पनि छ रोपाइँ सिँचाइको लागि लैजाने, त्यो कुलोलाई पनि विशेष व्यवस्थापनसहित लैजानु पऱ्यो। किनभने ठुलो बस्ती र हाम्रो यसरी दुःख गरेको खेतीहरू पनि खेर जाने, भोलि बगाइदिने, कुरिदिने त्यस्तो किसिमको सम्भावना छ। सम्बन्धित निकायमा छलफल भइरहेको छ, निवेदन पनि गइसकेको छ। अब हेरौँ सम्बन्धित निकायले कसरी सम्बोधन गर्छ र हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ।
पक्कै पनि, किनकि एउटा कृषि फार्मको एउटा मुख्य पाटो भनेको जोखिम व्यवस्थापन पनि हुने गर्दछ र त्यसको लागि पनि यहाँ धेरै नै प्लानिङ भइरहेको छ। र हामी यो तल्लो भेगको तल्लो पाटोमा आइरहेका छौँ, यसको बारेमा केही भनिदिनुहोस् न।
हजुर, यो एभोकाडो पोखराबाट लिएको भाइ, तपाईँ आफै मेरो प्रिय भाइ सतीश बरालबाट उपहार पाएको बिरुवा हो यो। पनि छ, यहाँ पनि छ। यो असाध्यै राम्रो बढिरहेछ। यो पनि लगभग धेरै वर्ष भइसकेको छैन, 1.5 वर्ष जति भयो। यस म सन्तुष्ट छु, असाध्यै राम्रो रूप लिइरहेको छ, असाध्यै राम्रो बढिरहेको छ।
पक्कै पनि। र हामी यहाँबाट मैले एउटा तपाईँहरूलाई सबभन्दा माथिल्लो पाटाबाट देखाउन खोजिरहेको छु। यो माथिल्लो पाटोमा चाहिँ उहाँको अलैँची छ र यहाँबाट हामी हेर्दै गयो भने चाहिँ कति रोपनी जति छ होला दाइ? 9 रोपनीमा फैलिएको यो माथिल्लो पाटोबाट तलसम्म हेर्दै जाँदाखेरि 9 रोपनीमा फैलिएको यस बुकेनि अर्ग्यानिक फार्ममा हामीले देख्न सक्छौँ। एकदम मनोरम दृश्यसहित हिमालको काखमुनि यो अवस्थित रहेको छ। र हामी माथिल्लो भेगबाट तल झर्दै गर्दाखेरि यो तेस्रो पाटामा मैले यहाँ स्याउको बिरुवा जस्तो देखिरहेको छु। मलाई निकै नै उत्सुकता भइरहेको छ। यसको बारेमा पनि केही भनिदिनुहोस् न दाजी।
हजुर भाइ, यो किनभने हामी सबै ठाउँमा कि मुस्ताङमा कि डोल्पामा कि काश्मीरमा बाहेक अन्तको स्याउ कल्पना गर्न नसक्ने हाम्रो दिमाग थियो। र अहिले अब कृषि वैज्ञानिकहरूले विभिन्न उपायहरूबाट चाहिँ यो हाम्रो मध्य पहाडमा पनि फल्न सक्ने किसिमको स्याउहरू विकसित गरिसक्नु भएको रहेछ। र अनि यो मैले काठमाडौँ केपिजीबाट राम्रै देखेको छ। हेरौँ
पक्कै पनि,
यो स्याउ पनि आशावादी छु, किनभने फलको बोटहरूको अवस्था एकदमै राम्रो छ।
पक्कै पनि, पक्कै पनि। हुने बिरुवाको चिल्लो पात भनेको जस्तै हामीले यसको राम्रै सप्रिरहेको देख्दाखेरि कल्पना गर्न सक्छौँ कि 2-3 वर्षमा यो फाँट एउटा फुलबारी र एउटा फलफुलहरूको राम्रो फुलबारी बन्न सक्नेछ। र फेरि अगाडि आउँदै गर्दाखेरि मैले यहाँ एउटा अर्को पनि एउटा लामो लामो बुट देखिरहेको छु, यसको बारेमा केही भनिदिनुहोस् न।
भाइ, यो आलमन्ड हाडे बदाम, मधिसे बदाम भनेर चिनिने गर्छ।
हो
यो वातावरणमा यो हाइटमा चाहिँ यो फलको लागि राम्रो सम्भावना भएको, जहाँ आरु फल्छ, हामीले आरु भनेर चिन्छौँ, त्यो आरु फल्ने ठाउँमा यो मधिसे हाडे बदाम पनि फल्ने मैले कृषि साथीहरूबाट पनि जानकारी प्राप्त भएको छु।
हो,
मैले काठमाडौँबाटै लिएर लगाएको हो। यो ग्राफ्टेड बिरुवा हो, यो छिट्टै फल्ने आशामा छु म। यो यसको पनि राम्रो बजार मूल्य पाइन्छ। यो पनि मैले अहिले बोट लगाइसकेको छु, राम्रो सबै बेर्नाहरू चाहिँ सरिसकेको अवस्था छ।
पक्कै पनि,
अब यसको फलको प्रतीक्षामा मात्रै छु।
पक्कै पनि। हाम्रो कामना छ कि यो छिटै नै सप्रिएर यहाँबाट फल आओस्। र हामी फेरि यो किवीको स्थलतिर आइरहेका छौँ, माथिबाट आउँदाखेरि चौथो पाटामा। र यहाँ मैले देखिरहेको छु कन्दमूल।
सकरखण्ड, नेपालीमा हामीले सकरखण्ड भनेर खाने गर्छौँ। माघे सङ्क्रान्तिको दिनमा यसको विशेष महत्त्व रहेको हुन्छ र यो पनि निकै सप्रिएको देख्न सकिन्छ। र यसको बारेमा चाहिँ दाइले यहाँ एउटा निकालेर नै देखाउन खोज्दै हुनुहुन्छ।
हजुर, यो मैले यो दमौली लिम्सी चौरमा मैले एउटा ट्रेनिङ प्राप्त गरेको थिएँ जापानिज गुरुबाट। म यो हाम्रो पर्वतमा क्रियाशील रहेको यो कालीगण्डकी सामाजिक संस्थाबाट चाहिँ मलाई त्यस ट्रेनिङ लिने अवसर मिलेको थियो र यसरी शिखरापुर काठमाडौँ फर्पिङका एकजना निरोज श्रेष्ठ हुनुहुन्छ, मेरो साथी, उहाँ लेक्चर पनि हुनुहुन्छ। उहाँले मलाई त्यो तालिमको लागि अवसर मिलाइदिनु भयो। त्यसमा तालिम गरेँ। यो विशेष गरी यो जापानबाट लिइएको प्रजाति हो यो सखरखण्ड। उहाँबाटै मैले यो बिउ तालिमबाटै बिउ लिएर यहाँ लगाएको। यसको पनि राम्रै अवस्था, मार्केट पनि एकदम राम्रो, एक केजी बराबर 100 रुपियाँभन्दा बढीमा बिक्री गरिरहेको अवस्था छ मेरो।
पक्कै पनि,
यसलाई पनि अझै विस्तार गर्न सक्यो भने यो कन्दमूलबाट पनि हामीले प्रशस्त आम्दानी लिन सकिन्छ भन्ने लाग्छ मलाई।
पक्कै पनि।
तपाईँको यो ओलिभ जैतुन, अब यो हुनलाई फल्छ फल्दैन, यो अल्टिच्युडमा यो हुन्छ हुँदैन मलाई थाहा छैन, तैपनि भोलि यो फार्मभित्र छिरिसकेपछि अनेक प्रजातिको बिरुवा फलफुलहरू देख्ने क्रममा एउटा रमाइलो पनि होस् र हामीलाई पनि सिकाइ पनि होस्, फल्ला नफल्ला त्यो आफ्नो ठाउँमा छ।
हजुर,
तर संसारभरिमा सबैभन्दा महँगो तेलको रूपमा बिक्री हुने यो जैतुनको बोट हो। तर बोट चाहिँ यो जम्मा 18 महिना भयो, तर एकदमै राम्रो छ।
त्यही त। हजुरको जानकारीको लागि यो दुर्लुङ भन्ने क्षेत्र चाहिँ अल्टिट्युडको हिसाबबाट एकदमै राम्रो उर्वरा क्षमता भएको ठाउँ हो र यहाँ चाहिँ तपाईँको कफीदेखि लिएर किवीदेखि लिएर आलमन्ड्सहरू पनि पहिला यही ठाउँमा फलाइसकिएको हुनाले गर्दाखेरि यसको राम्रै आशा गर्न सकिएला, होइन त दाइ?
हजुर हजुर,
हुन्छ, हामी अगाडि बढौँ।
स्ट्रबेरी हो यो। यो पनि मैले हुन्छ कि हुँदैन एउटा मात्रै बिरुवा लिएर लगाएको थिएँ। यसलाई अझै उपयुक्त किसिमको मलजल र व्यवस्थापन गर्न भ्याएको छैन। यो पनि फल्यो, हामीले यहीँ खायौँ। स्ट्रबेरी पनि हुने किसिमको यो हावापानी यो ठाउँ रहेछ। यसलाई पनि एउटा नमुनाको रूपमा चाहिँ अझै अरू कृषकहरूले चाहिएको अवस्था पनि म बेर्न पनि उपलब्ध गर्न तयार छु। यो पनि राम्रो सम्भावना भएको, यो ठाउँमा चाहिँ सम्भावना भएको खेती रहेछ।
हामीले एउटा उदाहरण एक्सपेरिमेन्ट गर्दाखेरि त्यो पनि राम्रो सक्सेसफुल भएको छ। र अलिकति भित्र कुनातिर छिरेर हेर्दाखेरि मैले यहाँ ग्रिन हाउसमा राखिरहेको नर्सरीका बिरुवाहरू पनि देखिरहेको छु। यो बिरुवाहरू के के का हुन्, यसको बारेमा केही जानकारी गरिदिनुहोस् न।
है त्यहाँ अङ्गुर पनि छ, अङ्गुर छ, म्याकाडेमिया नटहरू छ।
हजुर हजुर,
यो मलाई मेरो साथी, मैले अघि नै पनि उल्लेख गरिसकेको छु, पिसकोरको स्वयंसेवक भाइ जोन राणाबाट उपहार प्राप्त गरेको। यो साल चाहिँ लगाउन बाँकी छ त्यो बिरुवाहरू, अङ्गुर म्याकाडेमिया नटहरू छ।
ल ओके, thank you. मैले यो सबै कुराहरू हेर्दाखेरि चाहिँ मलाई कस्तो लागिरहेको छ भने एउटा प्रयोगशाला जस्तो पनि छ, जसबाट मान्छेले यहाँको खाद्य पदार्थ मात्रै निकाल्ने भन्दा पनि यहाँ आएर मान्छेले ज्ञान पनि लिन सक्ने मैले देखिरहेको छु। त्यसको बारेमा चाहिँ तपाईँको यो सोच के छ त?
है यो कस्तो छ भने हामी कृषि प्रधान देशको कृषकहरू हौँ, तर हरेक कुराहरू चाहिँ को बोटहरू बारेमा हामीलाई जानकारी नभएको अवस्था पनि हुन्छ। विशेष गरी सहर बजारमा बसेका हुर्केका नानी बाबुहरूले जस्तो अब अलैँचीको कुरा गऱ्यो, अलैँची चियामा हालेर खान्छौँ, चियापत्तीमा मिक्स भएर आएको छ।
पक्कै पनि,
त्यो अलैँचीको बोट कस्तो छ, त्यो अलैँची कहाँ फल्छ भन्ने कुरा हामीलाई ज्ञान छैन।
त्यही त,
अब हामी अब हाडे बदमको कुरा गर्छौँ, हाडे बदमको बोट कस्तो हुन्छ, कसरी फल्छ, स्याउकै कुरा गरौँ न, हामी स्याउ खाइरहेका हुन्छौँ, स्याउको बोटको बारेमा पनि हामीलाई त्यति जानकारी हुँदैन।
त्यही त।
त्यो हुँदाखेरि मेरो कस्तो लक्ष्य हो भनेदेखि एउटा यो बुकेनि अर्ग्यानिक कृषि फार्मभित्र छिरिसकेपछि हरेक किसिमको प्रजातिहरूको बोट कस्तो हुन्छ, यसको फल कसरी लाग्छ, जस्तो आफूहरू भयो, अरू भिजिटरहरू आउने बेलामा चाहिँ यसको फल, यो फलको बोट यस्तो हुँदो रहेछ, यसरी फल्दो रहेछ, यसको प्राकृतिक गुण यो रहेछ भन्ने किसिमको अब मैले निकट भविष्यमै हरेक किसिमको फलको बोटहरूमा एउटा वैज्ञानिक नाम, नेपाली नाम लेखेर राखिने, एउटा प्लेटमा लेखेर राखिने त्यो सोच पनि छ। र आउँदाखेरि एउटा छुन्न भिन्न किसिमको अनुभूति होस् भिजिटरहरूलाई। यो भित्र छिरेपछि धेरै कुराहरूको अब स्थानीय काउलीदेखि लिएर हरेक किसिमका अरू फलफुलहरूको बारेमा पनि विशेष जानकारी होस्।
सकेसम्म अझै फल फल्ने टाइममा आएर आफै दुई चारवटा फल टिपेर खानुको मजा भिन्दै हुन्छ।
पक्कै पनि पक्कै
त्यसकारण त्यस्तो किसिमको चाहिँ एउटा भिन्दै किसिमको रमाइलो अनुभूति होस् भिजिटरहरूलाई पनि भन्ने त्यो लक्ष्य पनि हो। र भोलि एउटा बुकेनि अर्ग्यानिक कृषि फार्मभित्र छिर्दा एउटा कृषिको भिन्दै किसिमको स्कुलभित्र छिरे जस्तो पनि भान होस् भन्ने एउटा रमाइलो जिज्ञासा अनुभूति होस् भन्ने चाहिँ मेरो लक्ष्य हो।
पक्कै पनि
हेरौँ भविष्यसम्म कस्तो किसिमको हात लाग्छ।
पक्कै पनि दाइले निकै सान्दर्भिक कुरा निकाल्नुभयो। अहिले हाम्रो यो इको भिलेजको कन्सेप्ट पनि आइरहेको छ, जसमा चाहिँ हाम्रो पर्यटकहरू आएर उनीहरू आफै गएर आफ्नो करेसाबारीबाट आफैले फल टिपेर खानुको मजा पनि यहाँबाट लिन सकिने भयो। पक्कै पनि हाम्रो दाइको सोच एकदम ठुलो छ, भिजन एकदम ठुलो छ र उहाँको अहिले गरिरहेको उहाँको काम हेर्दाखेरि चाहिँ उहाँ पक्कै पनि छिटै नै त्यो भिजनमा पुग्न सक्नुहुन्छ भन्ने हामीले सोच लिइरहेका छौँ र हाम्रो त्यही कामना पनि रहनेछ। धन्यवाद दाइ।
हस्, thank you भाइ। र अब मेरो यहाँ चाहिँ लगभग होला 2 देखि 3 रोपनीभित्र जग्गाहरू मैले कोदो मकैहरू मात्रै लगाएर खेती गरेको थिएँ। र अब यसलाई पनि यो परम्परागत खेतीमा दुःख मात्रै हुने हुँदा उब्जनी बढी नहुने हुँदाखेरि अब यसमा पनि 7500 बिरुवा कति लाग्छ, यही सालभित्रै अबको 2-2.5 महिनाभित्र नै यसमा फेरि पुनः किबी चाहिँ लगाउने मेरो प्लान छ। किनभने यसरी गर्दाखेरि लगभग मेरो 100 भन्दा बढी बिरुवा किबीको हुन्छ। त्यसकारण मैले किबी खेतीलाई नै बढी जोड दिइरहेको छु र यो खाली जग्गामा पनि यस साल अब मैले तुरुन्तै किबी विस्तार गर्दैछु।
त्यही त हामी देख्न सक्छौँ यहाँ बाली मात्रै भन्दा पनि हामीसँग यहाँ गाई भैँसीहरू पनि छन्। यसले कति दुध जति दिन्छ दाइ गाई भैँसी?
यसलाई जुन किसिमको स्याहार सम्भार गर्नुपर्ने हो त्यति पुगिरहेको छैन।
हजुर,
यो प्योर मुर्रा भैँसी हो, वीरगन्जबाट लिएको भैँसी हो।
ओके।
व्यापारीहरूले कुस्मामा लिएर ट्रकमा हालेर ल्याउँथे, त्यतिखेर चाहिँ किनेर लिएको भैँसी हो। अब अहिले मेरो घरमा चाहिँ यसको यो लैनो अवस्थामा दुई साँझ मात्रै, बिहान र बेलुका मात्रै यसलाई दुहुँदाखेरि पनि बिहान 10 माना बेलुका 10 माना त्यस्तै किसिमको त्यसरी दुध दिन्थ्यो यसले। र यो अलिक बुढी पनि भइसकेको छ र यो पनि ब्याउनु छ, माउ पनि ब्याउनु छ। यो सालमा चाहिँ दुईवटा, अब नेक्स्ट इयरमा चाहिँ दुईवटा लैना भैँसीको दुध खाने तपाईँलाई निम्तो छ।
ल सबैलाई। ल यसै गरी हामी यो बुकेनि अर्ग्यानिक फार्मको अन्त्यतिर आइरहेका छौँ। अब दाइसँग हाम्रो फ्युचर प्लान अथवा तपाईँको भविष्यको सोच के छ त्यसको बारे पनि अलिकति कुरा गरौँ। दाइ, तपाईँको हाम्रो अहिले पछिको अब पछिल्लो अवस्था, यो कोभिड पछिको तपाईँको प्लान चाहिँ कस्तो छ, यसमा कसरी हामी जुझ्न सकिएला, कसरी यसबाट पार लगाउन सकिएला र अरू यस्तै हेरिरहेका युवाहरूलाई पनि तपाईँले के सुझाव दिन सक्नुहुन्छ?
अब विदेशमा हराइरहेको युवाहरूलाई आफ्नो गाउँमा खेर गइरहेको जग्गा जमिन खेत बारीहरूलाई कमसेकम आफैले तपाईँले भ्याउनु भएन, काम गर्न सक्नु भएन हो विदेशमा, किनभने हामी जानुपर्छ, पैसा पनि कमाउनुपर्छ, अति आवश्यक चिज हो। र पनि कमसेकम घरमा खेर गइरहेको श्रमलाई चाहिँ बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, भाइ हुनुहुन्छ होला, दाईहरू हुनुहुन्छ होला, उहाँलाई यस्तै मेरो जस्तै एक अब सिपहरू सिकेर अथवा यस्तै किसिमको खेतीहरू जो हिजो बिहानको परम्परागत खेतीलाई छाडेर आफूलाई जति छिटै त्यसले प्रतिफल दियोस् त्यस्तै किसिमको खेतीको लागि चाहिँ सबैले चाहिँ आफ्नो घरमा चाहिँ पहल गर्नको लागि म आग्रह गर्छु। अहिले फेरि समस्या गाउँघरमा के छ भने अब छोराहरू विदेश छ, विदेश गएर भाइहरूले छोराहरूले पैसा कमाउँछन्, तत्कालै गाउँ छोडेर बजार पस्ने, गाउँ चाहिँ लगभग शून्यताको अवस्थामा पुगिसकेको अवस्था छ, बजार पस्ने त्यस्तो छ।
त्यही त।
अनि हामी नै भन्छौँ फेरि देश बनेन गाउँ बनेन। तपाईँ हामीले के गर्यौँ त देश बनाउन गाउँ बनाउनको लागि? तपाईँको जग्गा बाँझो गइरहेको छ, तपाईँको घर शून्य, तपाईँ माकुराले जालो लाएर बसिराखेको अवस्था छ भने अनि कसरी गाउँ बन्छ त? त्यो गाउँ बन्न त हाम्रो आफ्नो पनि, तपाईँले हामीले पैसा कमायौँ अनि बजार टाक्छौँ, श्रीमतीलाई बच्चा पढाउने बहानामा श्रीमती बजार झर्छिन्, यो वास्तवमा ठुलै रोग छ। तर कृषिमा हामीले धेरै कमाउन नसके पनि अहिले सरकारले तपाईँको उद्योग दर्ता गरेको छ, कृषिमा चाहिँ लगानी जम्मा 1%मा सालको, ल मानौँ इक्जाम्पल 1 लाख रुपियाँ चाहिँ मैले लिन्छु भने जम्मा एक सालको 1 लाखको जम्मा 1000 रुपियाँ मात्र ब्याज हुन्छ। सरकारले यो ठुलो सहयोग गरिरहेको अवस्था हो। हामी आफू पनि उद्यमी बन्नु पर्यो। र अनि कतिपय अवस्थामा मैले के देखेको छु भने अनुदान खानको लागि पनि उद्योग फार्म दर्ता गर्ने, अनि अनुदान खायो, सरकारलाई ढाँट्यो, अब अनि त्यसपछि सिद्धियो। के त्यस्ता किसिमको प्रवृत्तिले गर्दा हामी जो असली कृषक छौँ, कृषकसम्म चाहिँ अनुदान भयो, जुन सरकारले गर्न चाहेको सहयोग भयो, त्यो आइपुग्न नसकेको अवस्था पनि छ, आएको पनि छैन। किनभने अनि तिनीहरूले ढाँटेको हुँदा हामीले धेरै दुःख पाउने अवस्था, अफिसले ब्याङ्कले नपताउने अवस्था, जस्तो ज्ञान केन्द्रहरू जस्तो जुन पाटो हेर्नेहरू हुन्छ नि, सम्बन्धित निकायले अलि नपताउने किसिमको व्यवस्था पनि मैले देखेको छु। किनभने त्यो ठग प्रवृत्ति नेपालमा जहाँ जेमा जाऊ जस्तो धेरै चाहिँ किसिमको यस्तो किसिमको दुई नम्बरी काम भएको हुँदाखेरि असली कृषकले नपाएको अवस्था पनि छ। नेपालमा धेरै असली कृषकलाई सम्बन्धित निकायले चाहिँ दिनुपर्ने सेवा सुविधाहरू चाहिँ नपुगेको छ, पाइरहेको अवस्था पनि छैन। र म पनि लगभग अब त्यस्तै अझसम्म मैले खासै त्यस्तो किसिमको ठुलो सरकारी उसबाट चाहिँ मैले लिन सकेको छैन। ज्ञान केन्द्रले हामी सबै समूहलाई सपोर्ट गरेको, नगरपालिकाले सब समूहलाई सपोर्ट गरेको, मलाई वाडाले मात्रै थोरै पुरस्कृत गरेको छ। र सन्तुष्ट छु, उहाँले आफै ज्ञान जानेर मैले धाएर मलाई दिनुहोस् मेरो यस्तो छ भनेर मैले एउटा निवेदन पनि दिएको होइन। उहाँले आफै चाहिँ यत्तिको युवालाई यसरी पुरस्कृत गर्नुपर्छ, उहाँलाई सहयोग गर्नुपर्छ भनेर कुस्मा नगरपालिका वार्ड नम्बर 3 जनप्रतिनिधिज्यूहरूले मलाई सहयोग गर्नुभयो। त्यसको लागि उहाँहरूप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। र हामी गर्न सक्यौँ, गर्न खोज्यौँ भने सम्बन्धित निकायलाई पहिचान गरेर हामी जान सक्यौँ भने होला धेरै सम्पत्ति कमाउन नसके पनि आफ्नो परिवारजनलाई, छोराछोरीलाई औषध उपचार र साना नाना बाबुहरूलाई एउटा बोर्डिङ पढाउने अवस्थामा हामीले चाहिँ यसबाट चाहिँ गर्न सकिन्छ र परिवारको गुजारा गर्न सकिन्छ, प्रष्ट रूपमा सकिन्छ, यो 100% गर्न सकिन्छ। तर हामी लाग्न पर्यो, खट्न पर्यो।
पक्कै पनि दाइ, अहिलेको अवस्थामा सबै मान्छेले सरकारलाई दोष दिँदा राख्दाखेरि, सोसाइटीलाई दोष दिँदा राख्दाखेरि आफूले पनि केही सुरु गर्यो भने चाहिँ सबै मान्छेहरूले साथ दिन आउँछन् भन्ने त्यसको पनि तपाईँ एकदम ज्वलन्त उदाहरण हुनुहुन्छ।
हजुर हजुर,
र तपाईँको यस उदाहरणले गर्दाखेरि धेरै युवाहरूलाई प्रेरणा मिलोस् भन्ने हाम्रो कामना पनि छ। र हजुरको यो समय र संवादको लागि एकदमै धन्यवाद। शुभ दिन।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
जागिरको खोजमा विदेशमा पलायन हुने युवाका लागि एकजना उदाहरणीय व्यक्तित्व र प्रेरणाका स्रोत होमबहादुर थापासँग आज हामीले कुरा गऱ्यौँ र उहाँलाई हामीले शुभकामना दिन चाहन्छौँ कि उहाँको बुकेनी अर्ग्यानिक फार्मले लिएको लक्ष्य चाँडोभन्दा चाँडो हासिल होस्। धन्यवाद।